यसरी उत्पादन भएका सामग्री वृद्धि हुँदा यिनको बजारीकरणको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चुनौती समेत थपिएको छ। यस सन्दर्भमा हामीले नेपाली उपभोक्ताका अतिरिक्त विदेशमा सम्भावित बजार पहिचान गरी बिक्री वितरण हुने वातावरण बनाउन समेत आवश्यक रहेको छ। नेपाल सरकार नेपाली जनतालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न लागिरहेको सन्दर्भमा पशुपन्छी पालन रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि आएको छ। नेपाल आज दुध तथा मासुमा आत्मनिर्भरतातर्फ उन्मुख हुँदा यहाँ उत्पादित राँगा भैँसी तथा खसी बोकाको मासु र दुध तथा दुधजन्य बटर लगायतका पदार्थ निर्यातको सम्भावना बढेको कुरा यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। नेपालको असल छिमेकी मुलुक चीनमा हालका दिनमा मासु निर्यातको सम्भावना देखिएकोले धेरै रोजगारीका लागि विदेश जान तयार नागरिकहरू नेपालमा नै बसेर यो व्यवसाय सुरु गर्न उत्सुक भएको कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु। किसानले उत्पादन गरेका राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात आम नेपाली उपभोक्ताले प्रयोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। हामी हाम्रो कारण हाम्रा छिमेकीहरू लाभान्वित हुन् भन्ने चाहन्छौँ। यसका लागि हामी नेपाली उत्पादनको गुणस्तर सुनिश्चित बनाउँदै गुणस्तरीय वस्तु निर्यात सुनिश्चित गर्न प्रयासरत छौँ। यसका लागि पशु बधशाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्दै आवश्यक कानुन नीति नियम बनाउन तथा सोको पालना गराउन दृढ सङ्कल्पित छौँ। आज हामी छलफलमा गरिरहेको वस्तु मासुको गुणस्तर उत्पादन हुने स्थानदेखि खपत हुने स्थानसम्म नै कायम राख्न जरुरी हुन्छ। यसका लागि वैज्ञानिक आधारलाई पालना गर्दै नेपालमा असल पशुपालन अभ्यासको पालना तथा असल अभ्यासबाट मासु उत्पादनका लागि नेपाल सरकारले आवश्यक व्यवस्था गरेको छ। हामी पशुका रोगको नियन्त्रण गर्न जोनिङ लगायतका विधिको अवलम्बन गर्दै स्वस्थ पशुको उत्पादनसहित पशुजन्य उत्पादनको रूपमा रहेको दुध तथा मासुको गुणस्तर प्रमाणीकरण गर्न नेपाल सरकार आफ्नो सोखले भ्याएसम्म प्रयासरत रहेको कुरा राख्न चाहन्छु। नेपाल र चीनबीच विगतमा घाँसको निर्यात गर्न भएको हेलेज सम्बन्धी प्रोटोकल सम्झौता एउटा ऐतिहासिक बिन्दुको रूपमा रहेको छ। यससँगै हामीले हेलेज पठाउँदा चीनको स्वशासित क्षेत्र तिब्बतमा हिउँदमा पशुलाई खानेकुराको आपूर्तिमा केही सहजता हुने हामी अनुमान गर्न सक्छौँ। आज किसानमा आधारित भैँसी पालन आयोजनाको साथै स्वचालित बधशालाको घोषणा हुँदा उत्पादनको सुरु बिन्दुबाट अन्तिम बिन्दुसम्मका क्षेत्रमा नेपाल तथा चीनका व्यवसायीबाट कार्य सुरु हुन लागेको छ। मैले बुझेसम्म चिनिया जनता राँगाको मासुको विभिन्न परिकार मन पराउँछन्। हामी यस्ता परिकार सुरक्षित रूपमा तपाईहरूलाई उपलब्ध गराउन आतुर छौँ। यस आयोजनाको सफल कार्यान्वयनसँगै नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ बढ्नेछ। हामी यस क्षेत्रमा थप सफल चिनिया लगानीको अपेक्षा समेत गर्दछौँ। म नेपाली लगानीकर्ताहरूलाई यस क्षेत्रमा व्यवसाय विस्तार गर्दै थप रोजगारी सिर्जना गर्न अनुरोध गर्दछु। साथै यस क्षेत्रमा पारस्परिक सहयोग सहित आउन सक्ने यस्ता सहकार्यका लागि सधैँ तत्पर हुन समेत अनुरोध गर्दछु। यससँगै हामीले आगामी दिनमा पशुजन्य उत्पादन लक्षित गरी व्यापार सहजीकरणका लागि कर महसुल लगायतका द्विपक्षीय व्यापारमा असर गर्ने विषयमा समेत थप अध्ययनसहित कार्य गर्न म नेपाली मित्रहरू तथा यसमा आवश्यक सहजीकरणका लागि महामहिम मार्फत चिनिया पक्षलाई समेत अनुरोध गर्दै।